बिहानको नरम उज्यालोमा फूलहरूले आफ्ना रङहरू उगार्दछन्। तिनीहरूको सुगन्धले हावालाई प्रेमिल बनाउँदछ र त्यही प्रेमको आह्वानमा एउटा पुतली आफ्ना रङ्गीन पखेटा फरफराउँदै यात्रा सुरु गर्दछन्। यो फूल र पुतलीको प्रेम कथा हो जसले आफ्नो कथा उघार्दैछन्। फूलका कोमल पंखुडीहरूमा बसेर प्रेमको राग सुनाउँदछ। यसका पखेटाहरूले घामको किरण उगार्दछन्, मानव प्रकृतिको क्यानभासमा प्रेमको चित्र कोरिँदैछ। हरेक फरफराहटमा पुतलीले आफ्नो कथा उगार्दछन्। फूलसँगको यो प्रेम कथा बुनिँदैछ। फूलको मुस्कान र पुतलीको नृत्य यो प्रेमको अनमोल उपहार हो। प्रकृतिको यो रङ्गमञ्चमा पुतली र फूलले प्रेम कथा रच्दछन्। पुतली फूलदेखि फूलसम्म उड्दछ, मानव हरेक फूलले आफ्नो कथा उघार्दैछन्। कहिले सुरजमुखीको फूल, कहिले चमेलीको सेतो आँगनमा पुतलीले प्रेमको आनन्द खोज्दै यात्रा सुरु गर्दछ। के हामीले पनि यस्तै प्रेमबाट सिक्नु पर्दैन? मनको बन्धनहरू छोडेर प्रेमको आकाश उघार्दछ। पुतलीका पखेटाहरू प्रकृतिको प्रेम पत्र उघार्दछन्। हरेक रङ, हरेक रेखा मानव प्रेमको कविताले सजिएको छ। यो सानो जीवले हामीलाई सिकाउँदछ, प्रेम सधैँ ठुलो हुनु पर्दैन। साना साना क्षणहरूले पनि हृदयको गहिरो कथा उगार्दछ। फूलको सुगन्धमा रमाउँदै पुतलीले आफ्नो प्रेम कथा उगार्दैछन्, हामीलाई प्रेमको सौन्दर्य बुझाउँदैछन्। जब घामको अन्तिम किरणले फूलहरूलाई चुम्दछ, पुतली आफ्नो नयाँ यात्रा सुरु गर्दछन्। यो उडान केवल फूलहरूको खोजी होइन, यो त प्रेमको उत्सव हो जसले आफ्नो कथा उघार्दैछन्। पुतलीले हामीलाई भन्छ, हरेक दिन प्रेमका नयाँ सम्भावनाहरू रहन्छन्। केवल पखेटा फरफराउनुहोस् र प्रेमको बाटोमा यात्रा सुरु गर्नुहोस्। फूल र पुतलीको यो सङ्गम प्रकृतिको अमर प्रेम कथा हो